सभामुखले दलीय हिसाबले समय दिएपछि सांसदहरूले सीमा विवाद, सुकुम्बासी व्यवस्थापनदेखि मानव अधिकार आयोगको प्रतिवेदन कार्यान्वयनसम्मका विषय उठाए। नेपाली कङ्ग्रेसका अर्जुन सिंह केसीले भदौ 24 को घटनाको छानबिनका लागि निष्पक्ष आयोग गठन र मानव अधिकार आयोगको प्रतिवेदन सार्वजनिक गरी कारबाहीको प्रक्रिया सुरु गर्न माग गर्नुभयो।
जो प्रतिवेदन प्रस्तुत गरेको छ त्यो प्रतिवेदन चाहिँ सरकारलाई, प्रधानमन्त्रीलाई त प्रस्तुत गरिसकेका छ। त्यो प्रस्तुतलाई सार्वजनिक रूपले जनतामा सम्प्रेषण गर्ने र त्यो सँगसँगै यो कारबाहीको प्रक्रिया पनि सुरु गर्नुको निम्ति चाहिँ नि म सम्मान्य सभामुखलाई हार्दिक रूपबाट अनुरोध गर्न चाहन्छु।
जवाबमा प्रधानमन्त्री शाहले विभिन्न कालखण्डमा गठित आयोगले हालसम्म सरकारलाई बुझाएका आयोगका प्रतिवेदनलाई एकमुष्ट अध्ययन गर्ने र त्यसै अनुसार काम कारबाही गर्ने बताउनुभयो।
एउटा मात्रै प्रतिवेदन छैन मानव अधिकार आयोगको, र विभिन्न आयोगहरू पनि गठन भएका छन् विभिन्न कालखण्डमा। आजसम्म नेपाल सरकारलाई बुझाइएको जति पनि आयोगका प्रतिवेदनहरू छन् ती सबै प्रतिवेदनहरूलाई एकमुष्ट रूपमा नेपाल सरकारले अध्ययन गर्छ र गर्नुपर्ने काम कारबाही त्यही हिसाबले गर्छ। धन्यवाद।
यसैगरी श्रम संस्कृति पार्टीका आर्यन राईले सुकुम्बासी व्यवस्थापन सामाजिक सञ्जालमा मात्रै सीमित भएको आरोप लगाउँदै सहकारी घोटालाका आरोपी जीबी राई लगायतका व्यक्तिहरू कहिले पक्राउ पर्छन् भन्ने प्रश्न गर्नुभयो।
यो व्यवस्थापन साँच्ची नै सामाजिक सञ्जालमा मात्र हुन्छ कि व्यवहारमा हुन्छ, यो कहिलेसम्म हुन्छ भन्न चाहन्छु। दोस्रो प्रश्न, नेपालमा सहकारीमा ठुलो घोटाला भयो, ठुलो तपाईँको समस्या उत्पन्न भयो, थुप्रै आन्दोलन भए। यो जीबी राई भन्ने जस्तै जीबी राई लगायत अन्य चाहिँ थुप्रै सहकारी ठगीहरू गर्ने कहिले पक्राउ हुन्छ, स्पेसली जीबी राई?
प्रधानमन्त्री शाहले सुकुम्बासीले जमिन पाउनुपर्छ भन्ने सरकार र आफ्नो पार्टीको मान्यता रहेको उल्लेख गर्दै जग्गा व्यवस्थापनका लागि भूमि सम्बन्धी समिति बनेकाले 35 वर्षमा पनि नभएको विषयमा 35 मिनटमै हुन्छ भनेर हतार नगर्न पनि आग्रह गर्नुभयो। तर जीबी राई लगायतका सहकारी घोटालाका आरोपी पक्राउको बारेमा भने उहाँले जवाब दिनु भएन।
हतार गरेर हुँदैन, यो चिजलाई चाहिँ जति समय लाग्छ, 35 वर्षमा नभएको चिज 35 मिनटमै नखोजौँ, त्यसलाई अलिअलि केही समय लाग्छ।
नेकपाका परमेश हमालले अति कम विकसित मुलुकबाट स्तर उन्नति हुन तयारी पुरा भइसकेको अवस्थामा 2 वर्षपछि सारिएकोमा सरकारको धारणा माग गर्नुभयो। जवाफमा प्रधानमन्त्री शाहले देशमा उत्पादन भएको चिज विभिन्न मुलुकमा निर्यात गर्नका लागि र देशमा पैसा बढाउनेतर्फ ध्यान गएकाले 2 वर्षका लागि सारिएको स्पष्ट पार्नुभयो।
यो वर्ष हामी लिस्ट डेभलप कन्ट्रीको ग्रेजुएसन हुने अवस्थामा थियौँ। यसले हाम्रो राष्ट्रिय सम्मान बढाउन सक्थ्यो, आत्मविश्वास बढाउन सक्थ्यो, ताकि त्यसले गर्दाखेरि हामी अन्तर्राष्ट्रिय समुदायमा नेपाल अल्पविकसित होइन भन्ने खालको एउटा अनुभूति लिएर हामी हिँड्न सक्थ्यौँ। तर केही वस्तुहरूको निर्यातको सुविधाको निमित्त यो अवसरलाई हामीले अहिले 2 वर्षको निमित्त एक्सटेन्ड गर्ने सोचाइ बनाएको छौँ।
यो कुराहरू चाहिँ एकदमै स्ट्राटेजिक रूपमा सरकारले सोच्नुपर्छ जस्तो लाग्छ। अहिले नै हामीले एलडिसीबाट ग्रेजुएट हुँदै गर्दाखेरि हाम्रो ट्रेडका कुराहरू, हामीले निर्यात गर्ने विषय वस्तुहरूमा चाहिँ लाग्ने करहरू अहिले छुट पाइन्छ। हामी चाहिँ निर्यातमुखी हुनुपर्छ। देशमा उत्पादन भएको चिजहरू चाहिँ विभिन्न राष्ट्रहरूमा हामीले एक्सपोर्ट गर्न पाऊँ भन्ने हिसाबले 2 वर्षलाई त्यसलाई टारेका हौँ। त्यसलाई अहिले आत्मविश्वास बढाउने भन्दा पनि देशलाई पैसा चाहिएछ, पैसा बढाउनेतिर ध्यान गएको छ हाम्रो।
राप्रपा सांसद खुसबु ओलीले भिजिट भिसाको दुरुपयोग नियन्त्रण गर्न सरकारको ठोस योजना माग गर्नुभयो। जवाफमा प्रधानमन्त्री शाहले भिजिट भिसा दुरुपयोग रोक्न कडा निर्देशन दिएको उल्लेख गर्दै विदेशमै बसेर भए पनि भिजिट भिसालाई अन्य भिसामा परिवर्तन गर्न सकिने विकल्पमा श्रम मन्त्रालयले काम गरिरहेको जानकारी दिनुभयो।
भिजिट भिसाको नाममा हुने यस प्रकारको अवैध श्रम आप्रवासन र मानव तस्करी नियन्त्रण गर्न सरकारसँग के कस्तो ठोस योजना छ? साथै सरकारले वैदेशिक रोजगारीको नाममा देखिएको संरचनागत शोषण रोक्न घरेलु श्रम डोमेस्टिक वर्क सम्बन्धी प्रतिबन्ध पूर्ण विचार गर्ने सोच राखेको छ कि छैन?
भिजिट भिसामा गएर उहाँहरूले त्यहाँनिर काम गर्न खोज्नु भएको छ भने त्यसलाई वर्किङ भिजामा उतै बसेर पनि कन्भर्ट गर्न सकिन्छ। यसको लागि श्रम मन्त्रालयले विभिन्न क्षेत्रहरूलाई समेटेर यसको व्यवस्थापनको लागि काम गरिरहेको छ।
यसैगरी स्वतन्त्र सांसद महावीर पुनको प्रश्नमा प्रधानमन्त्री शाहले विदेशमा रहेका नेपालीको मताधिकार प्रयोगबारे आगामी निर्वाचनमा के गर्न सकिन्छ भन्ने बारे अध्ययन गरिने बताउनु भएको थियो।
करिब 30 लाख वरिपरि नेपालीहरू विदेशमा काम गरिरहेका छन् र ती सबै नेपालीहरू चाहिँ भोट दिने उमेर पुगेका नेपालीहरू हुन् र उमेर पुगेर नै काम गर्न गएका हुन्। त्यसैले ती नेपालीहरूलाई यो अब आउने चुनावमा भोट दिने व्यवस्था के गर्न गरिँदैछ?
एम्बेसीमा गएर भोट दिने कि त्यो प्रविधि मैत्री बनाउने भन्ने कुरा हो। यस विषयमा चाहिँ नेपाल सरकारले छलफल गरेर आगामी चुनावमा के कसो गर्न सकिन्छ यसको लागि अध्ययन गर्ने नै छ।
सांसदहरूका प्रश्नको जवाबमा प्रधानमन्त्रीले विभिन्न वर्गलाई निशुल्क शिक्षा र स्वास्थ्य सेवा दिन सरकारले योजना बनाएको समेत बताउनुभयो। उहाँले विद्युत प्रणालीको क्षमता अभिवृद्धि गर्न उपभोक्तालाई 5% भ्याटको व्यवस्था गरिएको तर्क गर्दै हरेक भान्सामा इन्डक्सन चलाउने हो भने देशको ट्रान्सफर्मर र सब स्टेसनको क्षमताले नधान्ने तर्क गर्नुभयो। यस्तै प्रधानमन्त्री शाहले सहकारी बचतकर्तालाई सरकारको नभई सहकारी बाटै उठाएर रकम वितरण गरिएको पनि स्पष्ट पार्नुभयो।